अघिल्लो फिल्मभन्दा तपाईँ अलिकति देखिनु भएको छ यसमा प्रोमोहरूमा।
होइन, छैन, सब गफ हो।
के के हेर्न पाउँछन् दर्शकले तपाईँलाई जङ्गेमा?
एक्सन।
एक्सन हेर्न पाउँछन् है।
Lot action.
अनि हाम्रो महारानीजीलाई चलचित्र रिलिज भइरहेछ होइन, हप्ता पनि हप्ता भइरहेछ, अब असर चाहिँ पर्छ पर्दैन तपाईँलाई चाहिँ त्यस्तो हुँदाखेरि चाहिँ?
हप्ता पछि होइन, अस्तिको हप्ता र अहिलेको हप्ता अब आउँदैन। असर त नपर्ला किनभने हजुर।
साडी लाउँदा कस्तो लाग्छ तपाईँलाई?
मलाई एकदम मेरो फेभरेट आउटफिट हो साडी चाहिँ होइन, मलाई एकदमै मनपर्ने पहिरनमा पर्छ। अब भनौँ न हाम्रो नेपालीहरूको ट्रेडिसनल वेयर, सो मलाई एकदम कम्फोर्टेबल, म साडीमा भनौँ न कुद्न पनि सक्छु, त्यति कम्फोर्टेबल छ।
तपाईँलाई साडीमा चाहिँ कस्तो देखिन्छ जस्तो लाग्छ?
मलाई त खै प्रायः नेपाली महिलाहरू चाहिँ साडीमा राम्रो देखिन्छ।
जङ्गे लिड क्यारेक्टरमा छु म, जङ्गबहादुर अर्थात्। यसमा साधारण किसिमले एउटा रोडमा बसेर मजाले चिया पसलमा बस्ने, तास खेल्ने, रमाइलो गर्ने केटा एउटा सर्टेन लक्ष्यसम्म पुग्दाखेरि उसको यात्रालाई चाहिँ मैले देखाएको छु जङ्गे।
ओके, अनि हामीले सुटिङको क्रममा चाहिँ न्युज सुनेको थियौँ तपाईँको खुट्टा पनि त्यतिखेर भाँचेको थियो अरे, अनि कसरी चाहिँ त्यसलाई कन्टिन्यू गर्नुभयो त?
हजुर, मान्छे त्यो मैले भन्दा डक्टरले गरिदियो होइन, आयो हस्पिटलाइज भयो, त्यसपछि वैशाखीमा एक वर्ष ग्याप भयो, एक वर्षपछि फेरि त्यही सिन, त्यही फाइट, त्यही जम्पबाट फेरि एक वर्षपछि सुरु भयो।
त्यसको केही ग्यापिङहरू लिनुभयो कि भएन? ओके, भनेपछि यो फिल्ममा चाहिँ तपाईँको भूमिका तपाईँले भनिहाल्नु भयो होइन, अनि कस्तो छ लाइक इम्पोर्टेन्स तपाईँको लागि चाहिँ यो फिल्मको चाहिँ?
I don't know, मलाई हरेक प्रोजेक्ट इम्पोर्टेन्ट हुन्छ मेरो लागि,
अहिलेसम्म गर्नुभएको फिल्ममध्ये चाहिँ यो फिल्म
अलिक डिफ्रेन्ट छ यो रूपमा मलाई देखाएको छैन। अहिले सबै भने त हलमा के हेर्ने, हेर्नुहोस्, त्यसपछि पनि चित्त बुझायो भने फेरि उत्तर दिउँला नि।
ओके, यो फिल्ममा चाहिँ तपाईँको सबैभन्दा बेस्ट मुमेन्ट तपाईँको सेयर गर्नुपर्दा?
एभ्री सिन सबै रमाइलो थियो, खुट्टा भाँचेर रमाइलो भयो, तिन तलाबाट हाम फाल्दाखेरि, तिन तलाबाट हाम फाल्दाखेरि खुट्टा भाँच्यो, रमाइलो भयो।
ओके, के कारणले गर्दा? ओके, त्यो बाँकी फिल्म चाहिँ अब हामीले
हेर्नुहोस्, I hope तपाईँलाई मनपर्छ। Thank you.
स्वागत छ मिडिया न्युजमा।
Thank you so much.
हजुरको क्यारेक्टरको बारेमा अलिकति भनिदिनुहोस् न त।
जङ्गेमा मेरो क्यारेक्टर चाहिँ मुखियाको एक्लो छोरो हुन्छु, धनी बाउको, अलिअलि रिसाहा बौला बौला टाइपको हो होइन। अनि अरू त अहिले मुभी हेरेपछि तपाईँहरूलाई थाहा भइहाल्छ कस्तो क्यारेक्टर हो भनेर होइन।
स्पेसल तपाईँको यो फिल्म कतिको इम्पोर्टेन्ट छ तपाईँको लाइफमा अहिलेसम्म गर्नुभएको फिल्महरूमध्ये, प्लेहरूमध्ये?
मैले गरिरहेको क्यारेक्टहरूमा चाहिँ मैले फर्स्ट टाइम चाहिँ नेगेटिभ क्यारेक्टर गरेको हो, अनि त्यही भएर एकदम एक्साइटेड छु त्यसको लागि।
यो फिल्ममध्येको एउटा बेस्ट मुमेन्ट तपाईँको लागि?
मैले गगन सिंहलाई मार्न जानेवाला सिन चाहिँ मलाई एकदम धेरै इन्ट्रेस्टिङ लाग्छ होइन। त्यो पार्ट अनि त्यो बेलाको सुटिङ, त्यो कुरा चाहिँ मलाई जहिले सम्झनामा आउँछ होइन।
ओके, र यो फिल्म चाहिँ किन हेर्नुपर्छ होइन, पर्सनली तपाईँ चाहिँ अब इन्भाइट कसरी गर्नुहुन्छ हाम्रो दर्शकवृन्दहरूलाई चाहिँ?
यो मुभी हेर्नुको एउटा रिजन भनेको हामीले जङ्गेलाई चाहिँ जुन कन्टेम्पोरेरी बनाएको छौँ स्क्रिप्टमा, अनि यसलाई आञ्चलिकता बनाएको छौँ हामीले होइन। लाइक एकैचोटि हामीले त्यो तराईको परिवेशमा चाहिँ हामीले सबै क्यारेक्टरहरू चाहिँ तराईतिरकै हो भन्ने नि लाग्न सक्छ होइन। हामीले त्यो चाहिँ छुट्टै आञ्चलिकता बनाएको छौँ, सबभन्दा स्ट्रङ पार्ट। अर्को रमाइलो छ अनि एक्सन जनराको मुभी हो, सो इन्जोएबल।